सभामुख आज प्रहरीको फन्दामा परेका छन् र वर्तमान सभामुख डिपि अर्याल आज प्रहरीको फन्दामा परेका छन् र आज डिपि अर्याल आफ्नो कार्यक्रममा हतार हतार जाँदाखेरि ट्राफिक प्रहरीको नियम उल्लङ्घन गरेको कारणले गर्दाखेरि उनलाई आज ट्राफिक प्रहरीले कारबाही गरेको छ र उनलाई आज जरिमाना तिराएको छ। ट्राफिक प्रहरीको नियम उल्लङ्घन गरेर लेनलाई उनले मिचेर गाडी चलाएको कारणले गर्दाखेरि आज ट्राफिक प्रहरीले वर्तमान सभामुख डिपि अर्याललाई फाइन तिराएको हो र जरिमाना तिराएको हो र उनी सँगसँगै अगाडि पछाडि नेपाल प्रहरी र सशस्त्र प्रहरीको जुन स्कर्टिङ अथवा सुरक्षा दिइरहेका थिए त्यो गाडीहरूलाई पनि आज नेपाल ट्राफिक प्रहरीले जरिमाना तिराएको छ र यो नेपालको इतिहासमा पहिलोचोटि यस्तो किसिमले ट्राफिक प्रहरीले कदम चालेको हो। र केही दिन अगाडि नेपालका वर्तमान गृहमन्त्री सुदन गुरुङकै निर्देशनमा सुदन गुरुङले नै भनेका थिए नेपालका जुनसुकै नेता र मन्त्रीहरूको गाडी पनि ट्राफिक प्रहरीले रोक्न सक्ने अधिकार छ र कानुन छ। त्यस कारणले गर्दाखेरि ठुलो सानो नभनिकन कानुन भनेको सबैलाई बराबरी हो। त्यस कारणले गर्दाखेरि ट्राफिक साथीहरूले पनि ठुलो नेताका गाडीहरू भिआइपी गाडी पनि रोक्न आवश्यक छ र ट्राफिक नियम पालना आवश्यक छ र सबैलाई नियम कानुन बराबर छ भनेर केही दिन अगाडि गृहमन्त्री सुदन गुरुङले भनेका थिए र सुदन गुरुङले ट्राफिक प्रहरीलाई निर्देशन पनि दिएका थिए र भिआइपी मन्त्रीहरूको गाडी पनि तपाईँहरू रोक्नुहोस्, चेकिङ गर्नुहोस् र ट्राफिक नियम अनुसार नहिँड्ने र उनीहरू पनि ट्राफिक नियमको पालना नगरेर उनीहरूलाई पनि फाइन र जरिमाना तिराउनुहोस् भनेका थिए। त्यही आदेशको अनुरूप आज ट्राफिक प्रहरीले वर्तमान सभामुख डिपि अर्याललाई फाइन तिराएको हो र हतार हतार एउटा कार्यक्रममा डिपि अर्याल आज जाने क्रममा उनले ट्राफिक प्रहरीको नियम उल्लङ्घन गरेर ओभरलेन मिचेका थिए र त्यस कारणले गर्दाखेरि उनी आज जरिमानामा परेका हुन्। र अहिले सुदन गुरुङको कडा एक्सन र सुदन गुरुङको कडा निर्देशनमा अहिले भिआइपी नभनिकन मन्त्री नभनिकन अहिले ट्राफिक प्रहरीले आफ्नो नियम सबैले पालना गर्नुपर्ने भनेर कडाइ गरेको छ र सबैलाई बराबरी कानुन लाग्ने र सबैलाई बराबरी तरिकाले कारबाही गर्ने भनेर ट्राफिक प्रहरीले वर्तमान गृहमन्त्री सुदन गुरुङसँग आदेश पाइराखेको छ र पाइसकेको कारणले गर्दाखेरि त्यो नियम आज ट्राफिक प्रहरीले नेपालको इतिहासमा पहिलो पटक भिआइपीलाई यसरी कारबाही र जरिमाना तिराएको हो। र वर्तमान गृहमन्त्री सुदन गुरुङले भारत नेपालको सीमामा पनि पहिला 24 घण्टा निगरानी र गस्ती हुने भएको थिएन र पहिलाको सरकारले गरेको थिएन, तर वर्तमान गृहमन्त्री सुदन गुरुङ र वर्तमान बालेन सरकारको नेतृत्वमा अहिले भारत सीमा नाकामा 24 घण्टा सशस्त्र प्रहरीले अब गस्ती गर्ने भएका छन्। किनभने रातिको समयमा लागु औषध कारोबार गर्ने गिरोह सक्रिय भएको कारणले गर्दाखेरि नेपालमा लागु औषधको ओसार प्रसार र बिक्रीहरू एकदम निकै साह्रो मौलाएको कारणले गर्दाखेरि अहिले भारत नेपाल सीमामा 24 घण्टा नेपाल प्रहरी सशस्त्र प्रहरी गस्ती गर्ने भएका छन् र रातिको समयमा चोरी पैठारी र उता भारतीय सेनाहरू अथवा भारतीय सशस्त्रहरूले पनि एसएसपीहरूले पनि नेपालको सिमाना मिचिराखेको कारणले गर्दाखेरि रातिको समयमा उनीहरूले आफ्नो स्तम्भहरू नेपालतर्फ सारिराखेको कारणले गर्दाखेरि यस्तो किसिमको कदम गृहमन्त्री सुदन गुरुङ र बालेन सरकारले चालेको हुन् र उनीहरूले नेपालको सिमाना पनि नमिचियोस् र त्यहाँ आपराधिक गतिविधि र चोरी पैठारी र लागु औषध कारोबारलाई पनि नियन्त्रण हुने किसिमले त्यो उद्देश्य राखेर त्यो सोच राखेर आजदेखि नेपाल सरकारले अथवा गृहमन्त्रीको निर्देशनमा सशस्त्र प्रहरी नेपाल भारत सिमानामा 24 घण्टा गस्ती गर्ने भएको छ र सुरक्षा दिने भएको छ। र यस अगाडिको सरकारले यस्तो किसिमको निर्देशन र यस्तो किसिमको आदेश सशस्त्र प्रहरी नेपाल प्रहरीलाई दिएको थिएन र 24 घण्टा गस्ती नगर्ने भएको कारणले गर्दाखेरि नेपाली भूमि भारतले निकै मिचिरहेको थियो र लागु औषध र विभिन्न नराम्रो गतिविधिहरू नेपालमा फस्टाइरहेको थियो र विभिन्न नराम्रो कुराहरू भारतबाट नेपाल भित्रिरहेको थियो। यस्तो किसिमको गतिविधि अथवा अराजक गतिविधिहरू र मानव बेचबिखनहरू नियन्त्रण हुन सकेको थिएन। तर नयाँ सरकारले सबैमा कडाइ गरेको छ र नेपाल भारत सिमाना पनि कडाइ गरेको छ। त्यही अनुरूप अघि बढिरहेको छ यो सरकार। यो सरकार भनेको नेपाली जनता र देशको हितमा अघि बढिरहेको देखिन्छ र वर्तमान गृहमन्त्री सुदन गुरुङले पनि सबैलाई बराबरी कानुन लाग्ने भन्दै कसैलाई पनि कानुनले छुट नदिने, सानो ठुलो सबैलाई नै बराबर अधिकार र बराबर कानुन लागू हुने भनेर त्यो निर्देशन जारी गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज प्रहरीको फन्दामा वर्तमान सभामुख डिपि अर्याल परेका छन् र अब जुनसुकै प्रधानमन्त्री होस् चाहे जुनसुकै मन्त्री होस्, यदि नियमहरू उल्लङ्घन गरेमा अथवा ट्राफिक नियम अथवा जुनसुकै नियमहरू र कानुनहरू उल्लङ्घन गरेमा उनीहरू कारबाहीमा पर्ने पक्कापक्की भइसकेका छन्। अहिलेको सरकारको कडा निर्देशन र सरकारको कडा सक्रियताले अहिले जिल्ला प्रशासनहरू र वडा कार्यालयहरू र नेपालका विभिन्न अङ्ग र विभिन्न सरकारी कार्यालयहरू अहिले चुस्त र दुरुस्त र समयमै खोल्ने, समयमै काम सिद्ध्याउने तरिकाले अहिले भइरहेको छ अथवा त्यो कामहरू अहिले दिगो र छरितो भइरहेको अवस्था छ। किनभने बालेन सरकारले यति साह्रो कडाइ गरेका छन् कि अहिले जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय र विद्यालयहरू, सरकारी कार्यालय जुनसुकै ठाउँमा पनि कामहरू छिटो र छरितो भइरहेको अवस्था छ। नत्र भने छिटो छरितो नभएमा, गुनासो जनगुनासो आएमा बालेन सरकार गृहमन्त्रीले तुरुन्तै त्यस्ता व्यक्तिहरूलाई र त्यस्तो कर्मचारीलाई कडा कारवाही गर्ने भनिसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले नेपालको सबै क्षेत्रहरू अहिले सुधार र गतिशील र छिटो छरितो र जनतालाई बिना झन्झटिलो तरिकाले कामहरू समापन भइरहेको छ।